ल फाइनली नयाँ हन्टर 350 चाहिँ नेपाली मार्केटमा अपडेट भएर लन्च भइसकेको छ। सो हेर्न सक्नुहुन्छ नयाँ एलइडी हेडलाइटहरू, नयाँ कलरहरू है। So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ नयाँ लेटेस्ट भर्खरै अपडेट भएर आएको नेपाली मार्केटमा रोयल इनफिल्डको हन्टर 350 है त। So finally after long time Royal इनफिल्डले चाहिँ नेपाली मार्केटमा चाहिँ आफ्नो हन्टर बाइकलाई पनि अपडेट दिइसकेको छ। र जुन कलर आज देखिरहनु भएको छ यो चाहिँ हाम्रो हन्टरको चाहिँ टप भेरिएन्टमा आउने कलर रहेको छ, टोकियो ब्ल्याक है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो नयाँ हन्टरको के कस्तो प्राइस रहेको छ र यसमा चाहिँ पहिलाको भन्दा के कस्तो अपडेटहरू आएको छ सबै कुराको चाहिँ एकदम डिटेलमा जानकारी दिनेछु है त। So first of all enjoy गर्नुहोस् होइन यसको हाम्रो नयाँ लुक्स। सो देख्न सक्नुहुन्छ, this is how look like from front side Hunter Classic होइन। क्लासिक भन्दा चाहिँ धेरै सस्तो पनि हुन्छ र रोयल इनफिल्डको सबैभन्दा सस्तो इन्ट्री लेभल बाइक भन्दा पनि भयो हाम्रो हन्टरलाई है त। सो अलिकति यङ जेनेरेसनलाई टार्गेट गरेर बनाएको लुक्स अलिकति स्टाइलिस मोडर्न है। सो क्लासिक भन्दा अलिकति लुक्स त यसको अलिकति युनिक छ है त। ल ठिक छ, अब पछाडिबाट हेर्नुहोस्। So this is how look like. र अनि तपाईँको सिटहरू हेर्नुहोस्, अगेन यहाँ रोयल इनफिल्डको ब्याजिङ आएको छ। अनि यहाँ हेर्नुहोस् तपाईँको फ्युल ट्याङ्क, अनि यो तपाईँको चाहिँ सेम लाइक अलवेज होइन, तपाईँको सेमी डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल आएको छ। And this is your handle है। सो बाइकमा चाहिँ तपाईँको चाहिँ सो मेनी कुराहरू चेन्ज भएको रहेछ। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई के कस्तो चेन्जहरू आएको छ सबै कुरा एकदम डिटेलमा जानकारी दिनेछु है त। र अघि नै मैले भनिसकेँ यो चाहिँ हाम्रो हन्टरको चाहिँ टप भेरिएन्ट हो र यसको प्राइस रहेको छ तपाईँको चाहिँ 4,79,900 है त। सो कम्पेयर टु पहिलाको टप भेरिएन्टभन्दा चाहिँ यसमा चाहिँ तपाईँको लगभग लगभग 15,000 चाहिँ प्राइस चाहिँ इन्क्रिज भइसकेको छ है त। सो के कस्तो अपडेट आएको छ भन्नुहुन्छ नि, अब नम्बर 1 अपडेट त तपाईँले देखिसक्नु भयो होला होइन, नयाँ कलर नयाँ ग्राफिक्स है। सो नम्बर 1 यही भइहाल्यो के अरे। सो बाई the way यो कलर चाहिँ एकदम दामी देखेको चाहिँ तपाईँको म्याट ब्ल्याक म्याट व्हाइट है। सो दामी देखेको छ, फिल गर्दा पनि एकदम प्रिमियम, हेर्दा पनि प्रिमियम। र यहाँ हेर्नुहोस् यो रोयल इनफिल्डको जुन यो प्याचिङ छ स्टिकर रेड कलरमा एकदम अट्र्याक्टिभ लुक्स आएको छ त। सो रोयल इनफिल्डको अरू चाहिँ साइनिङमा छ नि, यो चाहिँ म्याटमा रहेको छ। अब जसलाई अलिकति म्याट कलर मनपर्छ उहाँहरूको लागि त डेफिनेटली हन्टर यो टोकियो ब्ल्याक चाहिँ दामी हुनेवाला चाहिँ त। ठिक छ, अब नम्बर 1 नयाँ अपडेट भनौँ अथवा के भनौँ, यो नयाँ त यो कलरहरू भइहाल्यो के अरे। अनि त्यसपछि अर्को बिगेस्ट अपडेट भन्नुपर्दा चाहिँ अब यसमा इन्जिनमा चाहिँ तपाईँको BS6 FI engine आउँछ र यो चाहिँ तपाईँको BS6 OBD2 वाला इन्जिन है। र यहाँ हेर्नुहोस् है, so once again oxygen sensor यहाँ आउँछ अनि अर्को अक्सिजन सेन्सर यहाँ भित्र लुकाएर दिएको छ तपाईँको है। सो भनेपछि यो चाहिँ तपाईँको OBD2 वाला है। र अर्को त्यसपछि चेन्जको कुरा गर्नुहुन्छ भने ग्राउन्ड क्लियरेन्स पहिलाभन्दा यसमा तपाईँको 10 mm ग्राउन्ड क्लियरेन्स बढिसकेको छ। अब चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा अलिकति अफरोड फ्रेन्डली भइसकेको छ है त। अनि त्यसपछि अर्को अपडेट भनेको यसमा तपाईँलाई अब चाहिँ डुवल च्यानल ABS दिएको छ। अब पहिला चाहिँ तपाईँको डुवल डिस्क मात्र आउँथ्यो नि, अब चाहिँ तपाईँलाई डुवल च्यानल ABS पनि दिएको छ है। अनि त्यसपछि यसको सस्पेन्सनमा पनि तपाईँको चाहिँ काम भएको छ है। सो पहिलाभन्दा यसको सस्पेन्सन तपाईँको अहिले चाहिँ अलिकति राम्रो भएको छ फिडब्याक। र यसलाई चाहिँ तपाईँको समथिङ प्रोग्रेसिभ स्प्रिङ भन्ने समथिङ नाम रहेको छ है, मैले एक्ज्याक्टली बिर्सेँ। अनि त्यसपछि तपाईँको सिट पनि अलिकति अपडेट भएको छ, यसको कुसन अलिकति होइन थिकनेस बढाइदिएको छ ताकि तपाईँको चाहिँ अलिकति लङ टुर गर्दाखेरि कम्फर्ट हो भनेर होइन। अनि त्यसपछि अरू what else change, यस फ्रन्टमा हेर्नुहोस्, अब तपाईँलाई सेम क्लासिकको जस्तै अन्त हाम्रो त्यो अरू जति पनि होइन रोयल इनफिल्डको बाइकहरू पाउँछ नि सेम LED हेडलाइटहरू दिएको छ जुन चाहिँ रिफ्लेक्टर बेसमा रहेको छ है त। अनि what else तपाईँको अर्को बिगेस्ट चेन्ज भन्नुपर्दा चाहिँ अब चाहिँ तपाईँले यसमा पनि स्लिप एन्ड असिस्ट क्लच पाउनुहुन्छ है। सो योभन्दा अगाडि चाहिँ रोयल इनफिल्डले चाहिँ तपाईँलाई मिटियोरमा चाहिँ स्लिप एन्ड असिस्ट क्लच दिएको थियो भने अब तपाईँको यो हन्टरमा पनि स्लिप एन्ड असिस्ट क्लच आएको छ, जसले गर्दा तपाईँको होइन गियर सिफ्टिङ निकै नै स्मुथ हुनेवाला छ है त। र त्यसपछि अरू भनेको तपाईँको स्विच क्वालिटी हेर्नुहोस् है। र यसमा पनि फाइनली तपाईँलाई चाहिँ क्लासिकको जस्तै स्विच क्वालिटीहरू दिएको छ जुन चाहिँ निकै नै प्रिमियम रहेको छ है। अब पहिलाको क्लासिकमा चाहिँ तपाईँको यस्तो स्विच क्वालिटी आउँथेन नि, अहिले चाहिँ निकै नै प्रिमियम स्विच क्वालिटी आएको छ ल। अनि त्यसपछि what else, E20 को सपोर्ट पनि रहेको छ है। हुन त E20 petrol Nepali मार्केटमा एभाइलेबल छैन, बट स्टिल होइन यदि फ्युचरमा इनकेस एभाइलेबल भयो भने तपाईँले हाल्न सक्नुहुन्छ त्यो पनि। अनि त्यसपछि एउटा अपडेट त नभनौँ, यसलाई डाउनग्रेड भनौँ न है। यसमा चाहिँ तपाईँको अब चाहिँ no more gear position indicator है। सो अहिलेको तपाईँलाई थाहा होला जति पनि नयाँ रोयल इनफिल्डको बाइकहरू छ त्यसमा चाहिँ तपाईँलाई गियर पोजिसन इन्डिकेटर चाहिँ आउँदैन। सो यसमा पनि तपाईँको चाहिँ गियर पोजिसन इन्डिकेटर चाहिँ छैन ल। अनि त्यसपछि यहाँ ट्रिपर नेभिगेसन, अब धेरै साथीहरूले सोध्नु होला ट्रिपर गियर नेभिगेसन है, अब नेपालमा चाहिँ दिएको छैन, बट एज ए एक्सेसरिजको रूपमा चाहिँ तपाईँले चाहिँ यो ट्रिपर नेभिगेसन अथवा गुगल नेभिगेसन के भन्नुहुन्छ त्यो चाहिँ लगाउन सक्नुहुन्छ भन्ने यहाँ मैले सोरुममा कुरा बुझेको छु है। अनि त्यसपछि अर्को एउटा डाउनग्रेड भन्नुपर्छ, अब चाहिँ यसमा चाहिँ तपाईँलाई चाहिँ नो मोर तपाईँको चाहिँ युएसबी चार्जिङ पोर्ट है। इन्डियामा चाहिँ तपाईँलाई टाइप सी चार्जिङ पोर्ट दिएको छ भने नेपाली मार्केटमा चाहिँ तपाईँको गियर पोजिसन इन्डिकेटर र टाइप सी चार्जिङ पोर्ट चाहिँ विथड्र गरेको छ है। सो यही रहेको छ। अनि त्यसपछि अरू के भनौँ, सिटहरू भइहाल्यो, ह्यान्डल बार पनि अलिकति अपडेट भएको छ साथीहरू है। सो जहाँसम्म मैले सुनेअनुसार, I don't know exactly the figure चाहिँ मलाई थाहा भएन, नम्बर फिगर, बट मैले सुनेअनुसार यो अलिकति माथि र अलिकति तपाईँको चाहिँ भित्र यसलाई तपाईँको ह्यान्डल बार दिएको छ भनेको छ है। सो जसले गर्दा तपाईँको राइडिङ तपाईँको पोस्चर चाहिँ मोर कम्फर्टेबल हुनेवाला छ है त। त्यसपछि what else, तपाईँको बाँकी मिररहरूमा त I don't know त्यस्तो खासै डिफ्रेन्स चाहिँ आएको देख्दिनँ है त। सो यो थियो हाम्रो रोयल इनफिल्डको केही अपडेटहरू। मोटामोटी यसमा चाहिँ तपाईँको चाहिँ भनौँ न 10-11वटा अपडेट आए जस्तो लाग्छ मलाई। यदि फेरि रिक्याप गर्ने हो भने नम्बर 1 कलर नयाँ है, अनि त्यसपछि BS6 OBD2 engine, अनि त्यसपछि डुअल च्यानल एबिएस, अनि तपाईँको पछाडिको सस्पेन्सनमा नि अपडेट आएको छ, सिटमा अपडेट आएको छ, ग्राउन्ड क्लियरेन्समा अपडेट आएको छ, अनि तपाईँको यो एलइडी हेडलाइटहरू, अनि तपाईँको ह्यान्डल बारहरूमा अपडेट, E20 को सपोर्ट, अनि तपाईँको स्लिप एन्ड असिस्ट क्लच दिएको छ है। सो यही रहेको छ मोटामोटी अपडेटहरू है त। सो कम्प्लिटली होइन तपाईँको बाइक चाहिँ पहिलाको भन्दा चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ भनौँ न। सेफ्टी जसको मेन प्रायोरिटी हो होइन, अब उहाँको लागि डुअल च्यानल एबिएस पनि यसमा दिएको छ। अनि जो मान्छेले हन्टर लिएर पहिला होइन अलिकति अफरोडिङ खाल्टाखुल्टीतिर जानुहुन्छ नि, अब तपाईँलाई मोर फ्रेन्डली भएको छ, because तपाईँको यसको ग्राउन्ड क्लियरेन्स पनि पहिलाको भन्दा चाहिँ 10 mmले बढेको छ होइन। सो धेरै कुराहरू चाहिँ राम्रो अपडेट भएको छ, but at the same time केही अब भनौँ न यसको है, अब एक गियर पोजिसन इन्डिकेटर यो चाहिँ चार्जिङहरू पनि हटाइदिएको छ है, अब त्यो पनि अलिकति डाउन साइडै भनौँ है। ठिक छ। अब पावरको एकचोटि कुरा गर्नुपर्दा इन्जिनमा चाहिँ त्यस्तो कुनै अपडेट छैन है। तपाईँको सेम तपाईँको इन्जिन भनेको BS6 FI OBD2 वाला इन्जिन हो। यो चाहिँ 2 भल्भ टेक्नोलोजीमा हुन्छ र यो चाहिँ तपाईँको 349.34 cc engine हुनेवाला छ, जसले तपाईँलाई 20.2 PS को पावर एट 6100 RPM निकालेर दिन्छ। त्यसपछि टर्क भनेको यसमा चाहिँ 27 न्युटन मिटरको टर्क हुनेवाला छ, जुन चाहिँ 4000 RPM चाहिँ यसले चाहिँ तपाईँलाई टर्क दिएर निकालेर दिन्छ है त। सो 5 स्पिडको गियर बक्स आउँछ with slip and assist clutch है, राम्रो फिचर। अनि तपाईँको फ्युल ट्याङ्क समथिङ 13 लिटरको हुनेवाला छ र राम्रो भनेको चाहिँ यसमा तपाईँको चाहिँ अल मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आउँछ। र माइलेज भन्नुपर्दा तपाईँको लगभग लगभग 30-35को माइलेज हुनेवाला छ होइन। So depending on how you ride होइन, तपाईँले चाहिँ यसमा चाहिँ माइलेज चाहिँ लगभग त्यही भनौँ न 30-35को वरपर माइलेज निकाल्न सक्नुहुन्छ है त। र अब यसको टप स्पिडको कुरा गर्नुहुन्छ भने यो बाइक तपाईँको लगभग लगभग 120 130सम्म चाहिँ तपाईँले यो बाइकलाई चाहिँ मजासँग राइड गर्न सक्नुहुन्छ। र अनि ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा अब यसमा चाहिँ 160 mmको ग्राउन्ड क्लियरेन्स आउँछ। पहिला चाहिँ 150 mmको आउँथ्यो भने 160 भनेपछि अब चाहिँ तपाईँको यो मोर अफरोड फ्रेन्डली भइसकेको छ है त। त्यसपछि ओभरअल वेटको कुरा गर्नुपर्दा हाम्रो बाइक 181 kgको वेट हुनेवाला छ। सिट हाइट तपाईँको एकदम राम्रो रहेको छ, 790 mmको सिट हाइट रहेको छ। र अब चाहिँ यो इजीसँग होइन तपाईँको लो जसको सिट हाइट अलिकति कम छ उहाँहरूले पनि यो बाइक मजासँग चलाउन सक्नुहुन्छ। र वन्स अगेन मैले भनिहालेँ यसको फर्म थोरै सफ्ट भएको छ कम्पेयर टु पहिलाको भन्दा। So this is again good feature भन्छु। र ओभरअल तपाईँको चाहिँ will बेसको कुरा गर्नुपर्दा हाम्रो बाइकको चाहिँ 1370 mmको चाहिँ will base छ है। अब जो साथीहरूले अलिकति ग्राउन्ड क्लियरेन्स कम भएछ भनेर यसलाई बाइकलाई अभोइड गर्नुहुन्छ नि, एउटा कुरा चाहिँ के ध्यानमा राख्नुहोस् भन्दाखेरि यो बाइकको चाहिँ will base कम छ के, लगभग क्लासिकभन्दा 20 mm कम छ, जसले गर्दा अफरोडिङमा पनि त्यस्तो खासै कम तपाईँलाई इस्यु चाहिँ हुँदैन, किनकि ground clearance sorry wheel base कम छ, प्लस तपाईँको ग्राउन्ड क्लियरेन्स पनि अलिकति बढेको छ है त। सो त्यही हो। अब त्यसपछि टायरको कुरा गर्नुपर्दा पछाडि तपाईँलाई त्यही पहिलाको जस्तै 140/70 अनि /17 सेक्सनको एलोय आउँछ, 140को तपाईँलाई टायर दिएको छ, निकै नै राम्रो वाइड टायर है। अनि डिस्कको साइज भन्नुपर्दा तपाईँलाई यसमा म्यासिभ 270 mmको डिस्कको साइज दिएको छ। र मैले अघि नै भनिसकेँ अब तपाईँलाई यसमा पछाडि पनि एबिएस ब्रेक इन्ट्रोड्युस गरेको छ है त। अनि सस्पेन्सन तपाईँको हाइड्रोलिक ट्विन ट्युबवाला सस्पेन्सन दिएको छ। र फ्रन्टमा तपाईँको चाहिँ डिस्कको साइजको कुरा गर्नुपर्दा 300 mmको म्यासिभ डिस्कको साइज हुनेवाला छ। टायर साइजको कुरा गर्नुपर्दा 110/70 र 17 इन्चकै तपाईँलाई एलोय व्हील दिएको छ। र अफकोर्स ट्युबलेस टायर त हुने नै भयो है त। र त्यसपछि यसमा टेलिस्कोप सस्पेन्सन दिन्छ तपाईँलाई, जुन चाहिँ 41 mmको हुनेवाला छ। र गुड एउटा राम्रो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको सस्पेन्सन प्रोटेक्सन पनि दिएको छ, जसले गर्दा हिलो धुलोहरूमा जाँदा तपाईँको बाइकको चाहिँ अलिकति धुलोहरू लागेर सस्पेन्सन चाहिँ चाँडै बिग्रिँदैन, गुड भन्नुपर्छ। र हाम्रो एलोय व्हीलको डिजाइन यस्तो आएको छ, निकै नै राम्रो स्टाइलिस। र यो मडगार्ड तपाईँको चाहिँ फाइबर बडीमा हो है, क्लासिकहरूमा चाहिँ तपाईँको मेटलमा हुन्छ नि, यो फाइबरमा। अनि of course LED headlight, reflector base यहाँ आर लेखेको छ। अनि तपाईँको यो साइड इन्डिकेटर चाहिँ हेलोजनमै छ ल, बट यसमा चाहिँ ह्याजार्डको फिचरहरू पनि दिन्छ ल। अनि तपाईँको यो भइहाल्यो क्लचहरू। चाबी त त्यस्तो खासै अपडेट छैन, अफकोर्स तपाईँले यसमा वेब की पाउनुहुन्छ। र त्यही हो, पहिलाको जस्तै त्यस्तो खासै डिफ्रेन्स छैन। स्पिडोमिटर तपाईँको एनालगमा हुन्छ, अनि फ्युलको इन्डिकेटर दिएको छ, टाइम दिएको छ, ट्रिप मिटरहरू दिएको छ होइन। अनि तपाईँको यहाँ तल एबिएसहरू, ब्याट्री लो भोल्ट अनि लो फ्युल इन्डिकेटरहरू दिएको छ होइन। अनि तपाईँको अर्को राम्रो अपडेट भनेको चाहिँ यसमा जुन स्विच क्वालिटीहरू दिएको छ, यो चाहिँ तपाईँको सेम एक्ज्याक्टली अब चाहिँ क्लासिक 350को जस्तै स्विच क्वालिटी आउँछ ल। हर्न एकचोटि चेक गरौँ, सिङ्गल हर्न आउँछ बट काफी लाउड रहेको छ। र यो बटन I button press गरेर तपाईँले चाहिँ यो कन्सोललाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। लाइक के के छ यहाँ तपाईँको ओडोमिटर दिएको छ, अनि तपाईँको trip A, trip B, trip F दिएको छ है त। अनि यतातिर तपाईँको हेर्नुहोस्, यो चाहिँ इन्जिन कटअफ्स भइहाल्यो, रेड है कलरमा दिएको छ। तपाईँले इन्जिन किल गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ, अनि स्टार्ट पनि गर्न सक्नुहुन्छ। अनि यो तपाईँको ह्याजार्ड भइहाल्यो, यो तपाईँको थ्रटल भयो है त। र यही हो बेसिक। र अघि नै मैले भनिसकेँ है, अब चाहिँ तपाईँको गियर पोजिसन इन्डिकेटर अनि टाइप सी चार्जिङ पोर्ट चाहिँ हटाइदिएको छ। अनि राउन्ड सेपमा तपाईँलाई यो मिरर दिएको छ, जसको भिजिबिलिटी एकदम राम्रो रहेको छ है त। र सिटिङ पोजिसन चाहिँ तपाईँको यसमा चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ। यता हेर्नुहोस्, र यसमा तपाईँलाई कम्पनीले साडी गार्ड पनि दिएको छ है त। र साइड स्ट्यान्ड कट फिचर छ, 5 स्पिडको गियर बक्स पनि तपाईँलाई यसमा दिएको छ है। र एउटा कुरा चाहिँ म तपाईँलाई क्लियरली के भन्न चाहन्छु भन्दाखेरि यो बाइकमा जुन तपाईँले यो एक्सेसरिज देख्नु भएको छ, यो लेग गार्डहरू अनि तपाईँको इन्जिन प्यानहरू, यिनीहरूको चाहिँ एक्स्ट्रा पैसा लाग्छ ल। मलाई एक्ज्याक्टली थाहा भएन, बट मेरो विचारमा 6,000 समथिङ चाहिँ यसको चाहिँ प्राइस हुनेवाला छ है त। र यो बाइकको मोटामोटी अब टोटल प्राइसको कुरा गर्नुहुन्छ नि, यसमा मैले भनिहालेँ तपाईँको लगभग 6 लाख, ए सरी 5 लाख, सरी 4,49,900 चाहिँ यसको प्राइस हो। अब यसमा तपाईँको इन्सुरेन्स हुन्छ, I don't know ठ्याक्कै मलाई थाहा भएन, समथिङ त्यही 12,000 समथिङको इन्सुरेन्स हुन्छ होला। अनि त्यसपछि तपाईँको नामसारी लगभग 3,000 समथिङ 3500 नामसारीको हुन्छ। अनि त्यसपछि यो लेग गार्डहरूको 6-6 हजार, यो पैसा चाहिँ तपाईँको चाहिँ टोटल हुनेवाला छ ल। एकचोटि म बसेर पनि देखाइदिन्छु यो बाइक कस्तो देखिन्छ भनेर है। र सिट हाइट चाहिँ मैले भनिहालेँ 700, र मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्ची रहेको छ, 5 फुट 5 इन्ची। र चाहिँ मैले चाहिँ कतिको छु है। र यो बाइक चाहिँ एकदम कम्फर्टेबल तरिकाले भेट्न सक्नुहुन्छ कि ल हेर्नुहोस्, टोटल्ली फ्ल्याट त छैन मेरो खुट्टा है, but I can reach very इजीसँग है। ल हेर्नुहोस्, र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'5", 5'4" छ भने तपाईँले चाहिँ बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ। र यस्तो चाहिँ तपाईँको भ्यू हुनेवाला छ ल हेर्नुहोस्, एकदम सिटिङ पोजिसन चाहिँ सुपर के। सो यो बाइक चाहिँ तपाईँको कम्फर्ट चाहिँ एकदम राम्रो हुन्छ है। सो यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुनेवाला छ ल। अब जो मान्छेलाई अब होइन, अब तपाईँ 5 लाखमा एकदम बेस्ट बाइक लिन चाहनुहुन्छ नि, पहिलाको भन्दा चाहिँ हन्टर तपाईँको चाहिँ एकदम राम्रो भइसकेको, तपाईँको dual disc, dual channel ABS है, अनि तपाईँको स्लिपर क्लच आएको छ, अनि तपाईँको एलइडी हेडलाइटहरू आएको छ होइन। सो पहिलाको भन्दा चाहिँ धेरै राम्रो भएको छ। प्लस अब तपाईँको सिट पनि अलिकति राम्रो भएको छ, कम्फर्टेबल, अनि तपाईँको सस्पेन्सन पनि कम्फर्टेबल भएको छ होइन। सो निकै नै राम्रो भएको छ। र यसको साथसाथै हामीसँग थुप्रै अरू कलरहरू पनि एभाइलेबल छ होइन। तपाईँ हाम्रो सोरुममा आएर भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रोयल इनफिल्डको सोरुम हो, भरतपुर 12मा रहेको छ, सन अटोमोबाइल्स। र अहिले स्क्रिनमा तपाईँले हाम्रो सोरुमको मोबाइल नम्बरहरू सबै म हालिदिनेछु होइन, आउनुहोस्, टेस्ट ड्राइभ लिनुहोस्, कल गर्नुहोस्। र अब यसको म यो चाहिँ हाम्रो टोकियो ब्ल्याकको भयो होइन। अनि त्यसपछि हामीसँग अरू अरू कलरहरू सबैको छ, सबैको भिडियो चाहिँ हाम्रो च्यानलमा वान बाई वान म हालिदिन्छु है त। र म टाइम भएपछिसम्म हाम्रो यो नयाँ हन्टर र पुरानो हन्टरको चाहिँ side by side compare video पनि बनाइदिनेछु है त। र एकचोटि अब साउन्ड पनि सुन्यौँ है जाँदा जाँदै। साउन्डमा चाहिँ त्यस्तो खासै चेन्ज चाहिँ छैन है, तपाईँको यो चाहिँ आइडियल कन्डिसनमा हो। र यो चाहिँ तपाईँको क्लासिकभन्दा यसको साउन्ड चाहिँ अलिकति पेपी छ होइन। र अफकोर्स यसको एडजस्ट पनि क्लासिकभन्दा अलिकति डिफ्रेन्स रहेको छ है। So this is the my favourite colour भन्नुपर्छ हन्टर सिरिजमा अहिले आएको नेपालमा जति पनि छ है त। चलो guys, thank you so much for watching. Please च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। र म यसको छिटै नै यसको राइड रिभ्यू अनि अरू अरू कलरहरूको पनि अपडेट दिनेछु। र क्लासिकको हाम्रो यो पुरानो हन्टरसँग नि यसको चाहिँ कम्पेयर गरेर चाहिँ के के चेन्ज भएको छ होइन, सबै कुरा म देखाउने कोसिस गर्नेछु। सो डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्दै बिदा लिन चाहेँ। बाई।